साथीहरू, आज मैले बिहानको खाना बनाएको परिकार तपाईले देख्न सक्नुहुन्छ। आज मैले बिहानको गरेको काम तपाईलाई देखाउँदैछु, ल हेर्नुहोस् है। मैले चाहिँ यो चाहिँ तामाको तरकारी तेलमा फ्राई गरेर झिक्दैछु। तेलमा फ्राई गरेपछि छिटो पाक्छ यसलाई। अब मैले कराई तताएँ। कराई तताइसकेपछि तेल हालिसकेपछि भिन्डी तयार गर्दैछु। यो भिन्डी पनि पकाउने भनेर रेडी गरेको छु साथीहरू है। अनि भिन्डी धुँदैछु। यसै गरी तेल तातिसक्यो। अब मैले चाहिँ यो चाहिँ दाल झान्ने तयारी गर्दैछु। ल हेर्न सक्नुहुन्छ। यसरी आज बिहानको दिन कटिरहेको छ साथीहरू। मैले चाहिँ यो तामाको तरकारी चलाउँदै गर्दा यहाँ यता चाहिँ ट्याक्क परेर कराईमा तामाको तरकारी है। यता चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ दाल झान्नको लागि अर्को कराईमा प्याज, लसुन, अदुवा, जिरा ड्राई हुँदैछ। त्यसपछि मैले तपाईहरूलाई ट्याक्क दाल झानेको देखाउने छु, एकछिनमा हेर्दै गर्नुहोला। ल हेर्न सक्नुहुन्छ साथीहरू, यसरी आज मैले बिहान खाना बनाएँ। तपाईँहरूले पनि आफ्नो घरमा खाना पकाएर खानुभएको होला। मैले चाहिँ दाल झाने, दाल झान्दै गर्दाखेरि मिठो बास्ना पनि आइरहेको छ साथीहरू। ल आज यसरी यो दाल ठ्याक्क दुईजनाको लागि तयार गरेको। त्यसपछि मैले यो नुन नपुगेको कारणले नुन थपेँ, दालमा अलिकति नुन थपेको। त्यसपछि उता चाहिँ पाक्दैछ। उता चाहिँ कराईमा चाहिँ त्यो चिज के भन्छ नि, तामाको तरकारी पकाउँदैछु। अनि साथीहरू यस्तै हो, मेहनत गर्नै पर्छ आफ्नो किचन। जतिसुकै दुःख गरे पनि हामीले मेहनत गर्नै पर्छ खानाको लागि है। खाना भनेको दिनहुँ चाहिने कुरा हो हामीलाई, भोजन, स्वादिष्ट भोजन। अब ल तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ भिन्डी। भिन्डी मैले धोएर मैले भिन्डी कटिङ गर्दैछु। यसरी भिन्डी काटिरहेको छु चक्कुले है, ट्याक्क हातमै, दायाँ हातमा चक्कु, बायाँ हातमा ट्याक्क भिन्डी राखेर मिलाएर आफ्नो पकाउने भुजिया बनाउने हो। भिन्डीको साइज अनुसार, त्यही साइज अनुसार मैले काटिरहेको छु साथीहरू। हामी साथीहरू जिन्दगीमा हरेक कुरा सफल हुनको लागि मेहनत गर्छौँ, त्यसै गरी खानाको लागि पनि हामीले मेहनत गर्नुपर्छ साथीहरू। जीवन यसरी चलिरहेको छ, उकाली ओह्राली गर्दै हाम्रो जिन्दगी चलिरहेको छ। यो चाहिँ मान्छेको जीवनमा दिनौँ चाहिने खाना तयार गर्दैछु। भिन्डीको तरकारी मजाले काटिसकेपछि उता दाल फ्राई हुँदैछ, दाल पाक्दैछ साथीहरू। दाल झानिसकेको छु, तपाईँहरूले देख्नुभयो। र अनि यो भिन्डी काटिसकेपछि मैले भिन्डीको पनि भुजिया बनाउँछु साथीहरू। तपाईँहरूले भिन्डीको भुजिया बनाउन जान्नुभएकै छ होला। भिन्डीको भुजिया पनि बनायो भने खान मजा आउँछ साथीहरू। भिन्डीको ग्रेभी पनि बन्छ, भिन्डीको सुक्खा तरकारी पनि बन्छ साथीहरू। भिन्डी भनेको एउटा खाने चिज, खानुपर्ने चिज हो। भिन्डीमा पाउँछ सर, भिन्डी चाहिँ सुगरको लागि पनि काम गर्छ। यो भनेको हरियो चिज हो। हरियो चिज हामीले दिनौँ खान सक्ने एउटा वातावरण मिलायो भने स्वास्थ्य स्वस्थ रहन्छ र आँखाहरू पनि तेजिलो रहन्छ साथीहरू। हामीहरूले मेहनत गर्नुपर्छ, सफल हुनको लागि मेहनत गर्नैपर्छ। मेहनत नगरी हुँदैन। खाना खानको लागि पनि मेहनत गर्नुपर्छ, हरेक कुराको व्यवस्था गर्नुपर्छ। व्यवस्था चाहिँ कटिङ गर्ने, खाने, बनाउने, मान्छेको जीवनयात्रा भनेको यसरी चलिरहेको छ साथीहरू है। तपाईँहरू देख्न सक्नुहुन्छ, मैले अब भिन्डी काटिसकेपछि अब यो कराई मैले बसालेँ। कराई बसालिसकेपछि एकछिनमा मैले ट्याक्क तेल खोज्दैछु है। अनि तेल कता छ भनेपछि ठ्याक्कै तेल भिन्डी पकाउने टाइममा तेल सकिएको छ। तेल सकेपछि म चाहिँ तेल अलि उतापट्टि छ, ट्याक्क तेल ल्याएर आउँछु। यो चाहिँ मैले दाल छोपेँ साथीहरू। म गएँ तेल लिनु, तेल ल्याएर भिन्डीको लागि तयार गर्दैछु है। त्यहीँ तोरीको तेल सक्नुहुन्छ भने तपाईँहरूले पनि तोरीको तेल युज गर्नुहोला, म पनि तोरीकै तेल युज गर्छु। अनि साथीहरू यसरी भिन्डीको फ्राई गर्ने तरिका सुरु भएको छ। ल, तेल डढिसकेको छ। तेल तातिसकेपछि मैले अलिकति जिरा फुराएँ। जिरा पछि यो भिन्डी हाल्दैछु। अब भिन्डीलाई चाहिँ सुक्खा भुजिया बनाउने हो साथीहरू। सुक्खा भुजिया मनपर्छ, भुजियाको खानेकुरा जे भए पनि मजा नै आउँछ क्या है। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? यसरी हाम्रो किचनमा आज खाना बनाउने काम चलिरहेको छ। अब भिन्डी मैले ट्याक्क मिलाएर हाल्छु है। मन्द सानो ट्याक्क ग्यासमा बिस्तारै पकाउँछु। भिन्डी चाहिँ छोप्नु हुँदैन, कसै कसैले छोप्न पनि सक्छ, किनकि भिन्डी छोप्यो भने त्यति राम्रो पनि हुँदैन, मजा पनि आउँदैन साथीहरू। यसरी हामीले दिनौँ खाइराख्ने खाना भोजनहरूको सम्मान गर्नुपर्छ। खानाहरू मेहनत गरेर उब्जनी हुन्छ। जसरी हामीले आफ्ना यी खानेकुराहरू व्यवस्था गर्छौँ, खानेकुराहरू व्यवस्था गर्न धेरै मेहनत लाग्छ। हरेक कुराको उत्पादन गर्दाखेरि पहिला त खेतबारी तयार गर्नुपर्छ। खेतबारी तयार गरिसकेपछि खेत खन्नुपर्छ। खेत खनेर बिउ लगाउनुपर्छ, बिउ रोप्नुपर्छ। अनि बिउ रोपिसकेपछि बिउ उम्रिन्छ। बिउ उम्रिएपछि गोडाइ गर्नुपर्छ, अनि मल हाल्नुपर्छ, जल हाल्नुपर्छ, होइन साथीहरू? त्यस्तै हो जिन्दगी, यसरी चलिरहेको छ। मैले चटनी तयार गर्न लागेँ है, खानाको लागि टमाटरको है। अनि यसमा के के छ भने चाहिँ टिमर छ, जिरा छ, ज्वानो छ, अनि त्यसपछि सरसफाइ करिब करिब केही काम बिचमा बाँकी नै छ र मैले खालि सरसफाइ नगरेसम्म बस्न मन लाग्दैन कि। यो सफा भयो भने काम गर्न मन लाग्छ। अनि बाँकी छुटपिट बिच बिचमाको भाँडा पनि धोएँ मैले साथीहरू। यसो खाना तयार हुँदैछ साथीहरू। अनि मान्छेको जिन्दगी भन्ने कुरो हरेक कुरामा सफल हुनु छ भने चाहिँ हामीले मेहनत गर्नुपर्छ। मेहनत बिनाको जिन्दगी अधुरो छ। अनि खाना तयार गर्नु लाग्यो। खाना तयार गरिसकेपछि हामीले खाना भाँडा त माझ्नै पर्छ, होइन? अनि भाँडा माझ्नको लागि हामीहरूले फेरि तयार हुनुपर्छ। अनि भाँडा माझ्नपछि हामी साबुन तयार भइसकेपछि भाँडा माझ्ने काम सुरु गर्दछौँ। त्यसपछि एउटा कुकर थियो, कुकर पनि माझेँ मैले साथीहरू। आजको बिहानको दिन काम गर्दै, खाना पकाउँदै, मेहनतसँगै यसरी मैले भिडियो बनाएर बसेको थिएँ साथीहरू। खाना पनि तयार भयो साथीहरू। केही समयपछि भाँडा धोएर पनि तयार भयो। त्यसपछि हामीहरूले खाना पनि सुरु गरेको साथीहरू। ल, यस्तै हो आजको खाना। के भन्ने साथीहरू, जिन्दगीमा जिउनको लागि त खाना खानै पर्छ। हामी मान्छे भएर जन्मिनुमा आफूले आफूलाई भाग्यमानी चाहिँ ठान्नुपर्छ। हो, मान्छे भएर जन्मिनु चाहिँ भाग्यमानी ठान्नुपर्छ। हाम्रो जिन्दगी भनेको एकअर्कामा सपोर्ट गर्नु हो, एकअर्कामा सहयोग गर्नु हो, एकअर्कामा आबद्ध हुनु हो, एकअर्कामा नजिक बस्नु, सम्बन्ध बनाउनु हाम्रो जिन्दगीको यात्रा हो साथीहरू। ल, देख्न सक्नुहुन्छ, यसरी चलिरहेको छ दिनौँ काम। काम बित्दै गर्छ, खाना खानै पर्छ। खाना खानको लागि खाना बनाउनै पर्छ। बिहान उठ्यो, सरसफाइ गर्यो यताउता है, अनि मुख धोयो, पानी पियो, अनि त्यसपछि काम सुरु गर्यो। तपाईँहरूको जिन्दगी, हामीहरूको जिन्दगी सबैको एउटै हो नि, सबैलाई थाहा भएको कुरा हो। तर कसैले भिडियो बनाएर पोस्ट गर्ने गर्छ त कसैले गर्दैन। र म चाहिँ भिडियो बनाउने भनेपछि एकदम रुचाउँछु, किनकि टाइम पास पनि हुन्छ, माइन्ड फ्रेस पनि हुन्छ। खाना मात्र बनाउने हो भनेपछि के के बनाउने भन्दा भन्दै त्यसो टोलाउनु भन्दा यसरी हामीले खाना बनायौँ भनेपछि एकअर्कामा हामी चाहिँ आफ्नो दिमागलाई पनि फ्रेस गर्न सकिन्छ। त्यसपछि मैले साग तयार पनि गरेको थिएँ साथीहरू। साग पनि बनाएँ। भिन्डीको भुजिया निकालिसकेपछि साग पनि बनाउँदैछु। करिब करिब साग तयार हुँदैछ है। र साग भन्ने कुरो एक सकिन्छ भनेपछि अलिकति थोरै थोरै भए पनि डेली खाने गरौँ है। मिल्छ भनेपछि आफ्नो बारीमा गर्न। अनि त्यसपछि मैले खाना सबै तयार भएको भिडियो तपाईँहरूलाई यहाँ देखाएँ। ल, यो भिन्डीको भुजिया, टमाटरको चटनी, त्यसपछि साग, त्यसपछि दाल, त्यसपछि भात। यो भात चाहिँ मिक्स, कालो ब्ल्याक चामल र सेतो चामल मिक्स गर्दा चामलले जितिहाल्यो। त्यसपछि मैले अन्तिममा खाना तयार भइसकेपछि आफू चाहिँ खाना रेडी भएँ। ल, भेन्डी, साग, तामाको तरकारी, चटनी र दाल सबै रेडी गरिसकेपछि आज मेरो जिन्दगीमा बिहानको समयमा सब रेडी भइसकेपछि खाना खाने काम सुरु भयो है। अब साथीहरू, तपाईँहरू पनि बिहान उठ्नुहोला, मेहनत गर्नुहोला, मेहनतको फल मिठो हुन्छ। आफैले खाना बनाएर आफू पनि खानुहोला र अन्य आफ्ना आमा बुवा, दाजुभाइ, दिदीबहिनी र आफ्नो घर वरिपरि भएका छरछिमेकलाई पनि।